यहाँहरूलाई अवगत नै छ, सपना भिलेज सोसियल ईम्प्याक्ट एक गैर नाफामूलक सामाजिक संस्था हो। यसले समाजमा रहेका विभिन्न किसिमका व्यतिथि विसङ्गतिहरूलाई चिर्नको लागि आफूले सक्ने पहल कदमी गर्दै आएको छ। त्यही पहल कदमी स्वरूप हामी सपना भिलेज सोसियल ईम्प्याक्ट एउटा संस्था सिद्धिमा अधिकांश चेपाङ बस्ती रहेको ठाउँमा यहाँका चेपाङ समुदायको स्वास्थ्य स्थिति एकदमै कहाली लाग्दो अवस्थामा रहँदै गर्दाखेरि स्वास्थ्य उपचारको लागि हेल्थ क्याम्प लिएर सबैभन्दा पहिलो पटक सपना भिलेज सोसियल ईम्प्याक्ट यहाँ आएको थियो। त्यो निकै कहाली लाग्दो स्वास्थ्य अवस्था देखेर यहाँ स्वास्थ्य सेवा प्रदान गरिनुपर्छ, त्यो पनि निःशुल्क प्रदान गरिनुपर्छ र यहाँका त्यस्ता बिरामीहरूले थप उपचारको लागि अन्य सेवा सुविधा पाउनको लागि हामी पहल कदमी गर्छौँ भनेर सपना भिलेज सोसियल ईम्प्याक्टले पहिलो योजना स्वरूप यहाँ विभिन्न पटक पटक गरेर हेल्थ क्याम्प ल्यायो। अनि हेल्थ क्याम्पमा यहाँ धेरैजसो चाहिँ बालबालिकाहरूमा रक्त अल्पता देखिएको कारणले गर्दाखेरि एक घर एक कागती हेल्थ क्याम्प सँगसँगै हामीले कागतीमा चाहिँ त्यो रगत बढाउने त्यही तत्त्व पाउने भएको कारणले गर्दाखेरि एक घर एक कागती अभियान पनि लिएर आयौँ। जति पनि उपचारमा आउने बालबालिकाहरूलाई, जति पनि उपचार गर्न भनेर आउने बालबालिकाको बाबा मम्मीलाई हामीले एक एकवटा कागतीको बिरुवा त्यतिखेर पनि पठाएका थियौँ। त्यस पश्चात सपना भिलेज सोसियल ईम्प्याक्टको यहाँ आउने कार्यक्रम चाहिँ क्रम सुरु भयो र यहाँ आएर हामीले यो ठाउँको विकासको लागि धेरै काम गर्न पर्ने देख्यौँ। सपना भिलेज सोसियल ईम्प्याक्टका अध्यक्ष आदरणीय ध्रुव गिरीज्यू जो एकदमै मनकारी हुनुहुन्छ, जसलाई अर्काको पीडा आफ्नै पीडा जस्तो लाग्छ, जो कोही पनि पीडामा नरहोस् भन्ने हृदयदेखि उहाँले चाहनुहुन्छ, त्यो मन यहाँ आइपुग्यो। अनि यहाँको पीडामा मलम लगाउनलाई मैले सकेको गर्नुपर्छ भनेर उहाँले सोच्नुभयो र त्यही सपना स्वरूप उहाँ यहाँ आउँदै गर्दाखेरि देख्नुभएको एउटा विकराल स्थिति थियो यो विद्यालयको। यो विद्यालय जब यहाँ केही विद्यार्थीहरू पढ्न आउँथे, ती विद्यार्थीहरू चाहिँ सुत्ने ठाउँ पनि थिएन, पढ्नको लागि बत्ती थिएन, किताब थिएन, स्कुलको अवस्था पनि त्यस्तै जीर्ण थियो। अब यो ठाउँको लागि सपना भिलेज सोसियल ईम्प्याक्टले केही गर्नुपर्छ। यो यत्तिकै स्वास्थ्य चाहिँ उपचार मात्रै दिएर यो ठाउँको मानिसहरूको, यो ठाउँको विकास हुन सम्भव छैन। यसको लागि एउटा दूरगामी योजना तयार गर्नुपर्छ भनेर सपना भिलेज सोसियल ईम्प्याक्टका अध्यक्ष एवं सपना भिलेज सोसियल ईम्प्याक्टको डिरेक्टर्सहरूको टिमले अब हामीले यहाँ केही एउटा नयाँ परियोजना लागू गर्नुपर्छ, केही यहाँको विकासको लागि गर्नुपर्छ भनेर एउटा परियोजनाको परिकल्पना गरियो। पहिला त हामीले 5 वर्षे परियोजना भनेका थियौँ, 5 वर्षे विकासे परियोजना भनेका थियौँ। यहीँका कतिपय साथीहरूलाई हामीले सपना भिलेजमा पनि बोलाएका थियौँ। तपाईँहरू गएर सम्पूर्ण स्टेक होल्डरहरू त्यहाँ गएर हामीले एउटा योजना पनि बनाएका थियौँ। कति ठाउँमा बाटो बनाउने, कति ठाउँमा स्कुल बनाउने, कहाँ खानेपानीको मुहान छ, कहाँ खानेपानी बनाउने, एक किसिमको पञ्चवर्षीय योजना बनेको थियो। अनि हामीले यो पञ्चवर्षीय योजना र विकास निर्माणको काम स्थानीय सरकारले गर्छ, नभए केन्द्र सरकारले गर्छ। विकास निर्माण वा पूर्वाधार निर्माणमा हामी त्यति धेरै तल्लीन हुनुभन्दा पनि मान्छेको मानसिकता परिवर्तन गर्ने काममा हामीले खट्न सक्यौँ भने यहाँका मानिसहरू म चेपाङ, म गरिब, म दरिद्र, म दुखी मात्रै भन्ने सोचलाई हामीले हटाउन सक्यौँ र यहीँ नै प्रशस्त प्रचुर मात्रामा सम्भावना छ, गऱ्यो भने यहीँबाट पनि हामी उद्यमी बन्न सक्छौँ, यहीँबाट पनि हामी सफल बन्न सक्छौँ भन्ने कुराको सही कुरा उहाँहरूको दिमागमा मात्रै बीजारोपण गर्न सकियो भने त्यो कुराले यहाँको विकासमा परिवर्तन गर्न सक्छ, यहाँको ठाउँलाई परिवर्तित बनाउन सक्छ, यहाँको व्यक्तिहरूको, यहाँको समुदायको सोच मात्रै परिवर्तन गर्न सक्यौँ भने पनि हामी यो समाजलाई विकासको मार्गतर्फ डोराउन सक्छौँ भन्ने उद्देश्यका साथ हामीले नयाँ 3 वर्षे योजनाको खाका बुन्यौँ। त्यो 3 वर्ष योजना अन्तर्गत हामीले विभिन्न प्रतिस्पर्धाहरू गऱ्यौँ। त्यो प्रतिस्पर्धा गर्नुको पछाडिको एकमात्र उद्देश्य थियो तपाईँ यो समुदायले आफूलाई चिन्न सकोस्, यो समुदायभित्र भएका, यस समुदायमा निहित रहेका ती प्रतिभाहरू प्रस्फुटित बन्न सकुन्, यी ठाउँमा भएका जुन सम्भावनाहरू छन्, प्रचुर सम्भावनाहरू छन्, ती सम्भावनाहरूको खोजी गरियोस्। हरेक व्यक्तिले आफ्नो घरमा खोजी गरोस्, आफ्नो घरमा के के सम्भावना छ त, म करेसाबारीमा गर्न सक्छु कि सक्दिनँ, मेरो घरमा रोग कम गर्नको लागि म शौचालय बनाउन सक्छु कि सक्दिनँ, मेरो बाबु नानीलाई म 20 वर्षपछि विवाह गरेर चाहिँ उसको स्वास्थ्य स्थितिलाई मजबुत बनाउन सक्छु कि सक्दिनँ, मैले महिला नेत्री भएर अथवा मैले महिला घरमुली भएर म प्रतियोगितामा समावेश हुँदै गर्दा महिलालाई अगाडि बढ्नको लागि म प्रोत्साहन गर्न सक्छु कि सक्दिनँ भनेर हामीले अन्तर्घर प्रतियोगिता गऱ्यौँ। अनि अन्तर समुदाय घरबाट मात्रै पनि भएन, अब यो सिङ्गो समुदायलाई परिवर्तन गर्नुपर्छ भन्ने मान्यता राखेर हामीले अन्तर समुदाय प्रतियोगिता गऱ्यौँ, जसको उपस्वरूप हामीसँग अहिले एउटा आमा समूह एकदमै चाहिँ जुर्मुराएर ऋण लगा चाहिँ पाएँ भने हामी उद्यम गर्छौँ भनेर आउनुभएको छ। यस्ता कई चाहिँ 22वटा हामीले आमा समूह यहाँ निर्माण गरेका छौँ। हो, त्यो आमा समूहको बिचमा प्रतियोगिता गऱ्यौँ। त्यो आमा समूहले सामाजिक कार्यहरूमा आफ्नो सहभागिता, महिलाहरूको सहभागिता, समुदायको सहभागिता, चाहे त्यो बाटो बनाउने कुरा होस्, चाहे त्यो विद्यालय बनाउने कुरा होस्, चाहे त्यो खानेपानीको मुहान खोज्ने कुरा होस्, मुहानदेखि चाहिँ घरसम्म स्रोतलाई व्यवस्थापन गर्ने कुरा होस्, हरेक क्षेत्रमा समुदायले उत्कृष्ट भूमिका निर्वाह गर्ने समुदायलाई हामीले पुरस्कारको व्यवस्था गऱ्यौँ। र त्यो पुरस्कार अहिले कतिपय समूहमा पैसा चाहिँ त्यसलाई मूल पुँजीको रूपमा तपाईँहरूले प्रयोग गर्नुभएको छ र कतिपय आमा समूहले अहिले त्यही पैसाबाट कसैले कुखुरा पालन गर्नुभएको छ, कसैलाई चाहिँ हस्पिटल जानु पर्दाखेरि खर्च व्यवस्था भएको छ। त्यसै गरी हामीले विद्यालयको बिचमा पनि प्रतियोगिता गऱ्यौँ। कुन विद्यालयमा विद्यार्थीको उपस्थिति राम्रो छ त, कुन विद्यालयको शिक्षकहरूले चाहिँ आफ्नो उपस्थिति विद्यालयमा र आफ्नो प्रस्तुति विद्यालयमा अत्यन्तै राम्रो गर्नुभयो, ती विद्यालयहरूलाई पनि हामीले उत्कृष्ट विद्यालयको रूपमा चाहिँ छानेर पुरस्कृत पनि गऱ्यौँ। जस्तो तपाईँको यो छेरमाङको विद्यालय, अनि त्यसपछि 4 नम्बर वडाको विद्यालय, त्यस्तै गरी चाहिँ 7 नम्बरको, हामीले विभिन्न चाहिँ विद्यालयहरूलाई पुरस्कृत पनि गऱ्यौँ। ती पुरस्कृत भएका विद्यालयमा शिक्षाको स्तर उन्नति भयो भन्ने हाम्रो मान्यता छ। त्यही पुरस्कारबाट अहिले छेरबाङ विद्यालयमा तपाईँ ल्यापटप देख्नुहुन्छ भने दक्षिणकाली चाहिँ प्राविमा चाहिँ फेन्सिङ गर्नुभएको छ, खानेपानीको स्रोत व्यवस्थापन गर्नुभएको छ। त्यो पैसाले चाहिँ उहाँहरूले चाहिँ विद्यालयको चाहिँ स्तर उन्नतिको लागि हामीले सहयोग पुर्याउन सक्यौँ भन्ने हाम्रो मान्यता छ। र यहाँको सोचमा परिवर्तन गर्दै जाने क्रममा हामीले यहाँहरूको आर्थिक स्तर उन्नतिको लागि उन्नत जातको बोयर बोका पनि वितरण गऱ्यौँ। यहाँहरूको पर्यापर्यटन संरक्षणको लागि, माफ गर्नु, पर्यापर्यटन चाहिँ वृद्धिको लागि हामीले सिन्ती झरनाको लागि पटक पटक चाहिँ सिन्ती झरना प्रवर्धनको लागि यही महिला समूह तपाईँहरू हामी आफै स्वयं गएर सिन्ती झरना सरसफाइ गर्नेदेखि लिएर गएर सिन्ती झरनाको प्रवर्धन गर्ने काम पनि हामीले गरेका थियौँ। त्यसै गरी यहाँहरूको आय आर्जनमा अन्य उपलब्धि होस् भनेर हामीले प्रथम पटक चितवनमा माकाडमियाको ट्रायल गरेका थियौँ। तपाईँहरूको घरमा अझै पनि कसैको घरमा बाँकी छ भने हामीले पोखराबाट, मालेपाटनबाट चाहिँ माकाडामिया नट्स, यो चाहिँ चक्लेटमा सबैभन्दा उत्कृष्ट प्रयोग हुने नट हामीले चितवनमा प्रयोग गर्नको लागि भनेर पहिलोपटक हामी तपाईँहरूसँग प्रयोग गरेका थियौँ। तर त्यो सफल हुन सकेन। यदि त्यो सफल हुन सकेको भए, त्यसबाट राम्रो चाहिँ लाभ लिन सकेको भए सायद हामीले त्यसको महत्त्वलाई तपाईँहरूसँग राम्रोसँग बुझाउन सकेनौँ। त्यो अत्यन्तै राम्रो चिज थियो, हामीले त्यो पनि यहाँ ट्राई गऱ्यौँ। त्यो नभएर हामीले फलफुलबाट हुन्छ होला भनेर आँप र लिचीका बेर्नाहरू पनि यहाँहरूलाई वितरण गरेका थियौँ, ताकि त्यसबाट तपाईँहरूले आम्दानीको स्रोत वृद्धि गर्न सक्नुहोस् भनेर। त्यस्तै हामीले विभिन्न किसिमका चाहिँ तपाईँहरूलाई भ्रमण लगेर ज्ञान उपलब्ध गराउनको लागि एउटा चाहिँ शिक्षकले भन्दा एउटा कृषकले एउटा कृषकलाई बढी राम्रोसँग सिकाउन सक्छ भनेर नेपालकै उत्कृष्ट कृषक, नेपालकै पुरस्कार, नेपालकै सबैभन्दा राम्रो गरेको राष्ट्रपति चाहिँ कृषि पुरस्कारबाट सम्मानित कृषकको घरमा लिएर गएर तपाईँहरूलाई बाख्रा पालन कसरी गर्ने, चाहिँ खेती कसरी गर्ने, तपाईँको घाँस कसरी पालन गर्ने भन्ने विषयमा पनि हामीले यहाँहरूलाई अनुभवको लागि, तालिमको लागि हामीले कृषकको घरसम्म लग्यौँ। अनि 3 वर्षसम्म त्यो परियोजना यहाँ सञ्चालन गरेर यहाँका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले जानेका कुराहरू सिकायौँ र त्यस पश्चात हामी फेज आउट हुँदै गर्दाखेरि यहाँको समुदायसँग हामी सधैँ जोडिनुपर्छ, यहाँको समुदायलाई चाहेको होस्टेमा हामीले हैसियत दिनुपर्छ, उहाँहरूसँग हामी सधैँ मिलेर काम गर्नुपर्छ भन्ने जुन अभिप्रायले हामी यहाँ काम गरेका थियौँ। तत्कालीन मेयर हुनुहुन्थ्यो हाम्रो खुमनारायण श्रेष्ठ गोपित दाई, उहाँले निकै ठुलो सहयोग गर्नुभयो हामीलाई यो कार्यक्रममा। हामीले जुनसुकै कार्यक्रम यहाँ लिएर आउँथ्यौँ त्यसमा साझेदारीको लागि हामी उहाँलाई अनुरोध गर्थ्यौँ र त्यो साझेदारीमा उहाँले कहिले पनि नाइ भन्नु भएन, किनभने उहाँले हाम्रो कार्यक्रम मार्फत कृषकहरू लाभान्वित भएको स्पष्ट देख्नुभएको थियो। त्यस कारणले हामीले जहिले पनि त्रिपक्षीय साझेदारी भन्छौँ हामी, स्थानीय सरकार, कृषक, लाभान्वित हुने कृषक र हामी, यो तिनटाको बिचको असल कोअर्डिनेसनलाई नै हामी एउटा सफल चाहिँ र सस्टेनेबल डेभलपमेन्ट, यो नेपाली टर्म ठ्याक्कै होइन, सस्टेनेबल दिगो विकास, माफ गर्नु, दिगो विकास, यो चाहिँ लामो समयसम्म विकास चाहिँ आज हामी गयो भोलिपल्ट विकास छैन, सिद्धियो, बन्द भयो, अब हामी केही गर्दैनौँ, सपनाले भनेका काम गर्दैनौँ भन्ने नहोस् भनेर र विकासको क्रम अनवरत रूपमा चलिरहोस् भनेर अनि हामी स्थानीय सरकारसँग एकदमै क्लोजली कनेक्टेड भएर काम गर्छौँ। हामीले मौरीमा काम गऱ्यौँ। अहिले यो मौरी चाहिँ पालक समूह यहाँ देखिरहनु भएको छ, उहाँहरूलाई हामीले 20 घार मौरी हाम्रो तर्फबाट, 10 घार उहाँहरूले किनेर हामीले यसको बीजारोपण गरेका थियौँ। आज मौरी चाहिँ उद्यमी कृषकहरू यहाँ आउनुभएको छ। भोलि तपाईँहरू चाहिँ एउटा सफल सिद्धिको चेपाङको मह भनेर बेच्नको लागि एउटा ब्रान्ड बनाउन सफल हुनुहुनेछ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। त्यसपछि तपाईँहरूसँगै हामी हुनुपर्छ, तपाईँहरूलाई हामी यतिकै छोड्नु मिल्दैन, हामी तपाईँहरूको चाहिँ होस्टेलमा हैसियत पुर्याउनको लागि हामी तपाईँहरूसँग हुनुपर्छ भनेर हामीले अर्को क्याफे इनिसिएटिभ्स भन्ने एउटा अर्को चाहिँ 6 महिने तालिम लिएर आयौँ। तर त्यो कोभिडको कारणले गर्दाखेरि लगभग लगभग 2 वर्षभन्दा बढी चलाउन हामी बाध्य भयौँ। त्यो कोभिडको कारणले हामी सम्पूर्ण सेसनहरू चलाउन सकेको थियो। विशेष गरी वित्तीय व्यवस्थापनसँग सम्बन्धित थियो। तपाईँहरूले कमाउनु भएको पैसा, तपाईँहरूले कमाउनु भएको पैसा अथवा तपाईँसँग भएको पैसालाई कसरी जोगाउन सकिन्छ र त्यसलाई कसरी राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ, जुन तपाईँको भविष्यको लागि बढी नै उपयोगी भएर आउन सकोस् भनेर हामीले तपाईँहरूलाई क्याफे ट्रेनिङ सञ्चालन गऱ्यौँ। त्यसपछि त्यो क्याफे ट्रेनिङ पश्चात तपाईँहरूबाटै आवाज आयो, अब तपाईँहरूले हामीलाई पैसा कमाउने बाटो पनि देखाइदिनु भयो, पैसा कसरी बचत गर्नुपर्छ भनेर पनि सिकाइदिनु भयो। अब हामीसँग त्यो पैसा कमाउने आइडिया पनि भयो, बचत गर्ने आइडिया पनि भयो। अब त्यो पैसा कमाउनको लागि हामीसँग लगानी चाहिँ भएन। अब सपना भिलेज सोसियल इम्प्याक्टले काहीँ कतैबाट त्यो लगानी गर्ने वातावरण हामीलाई मिलाइदिन सक्नुहुन्छ भने हामी त्यो लगानीलाई जस्ताको तस्तै फिर्ता पनि गर्छौँ र त्यो लगानीबाट हाम्रो जीविकोपार्जनमा परिवर्तन पनि गर्छौँ। हाम्रा बाबु नानीहरूलाई स्कुल पढ्नको लागि कापी कलम पनि त्यहीँबाट किन्छौँ, हामीलाई चाहिएको बेलामा औषधि उपचार खर्च पनि हामी त्यहीँबाट जुटाउँछौँ र हाम्रो घरलाई अझ व्यवस्थित बनाएर लैजानको लागि हामी कमाउँछौँ, हामी उद्यमशील बन्छौँ। सपना भिलेज सोसियल इम्प्याक्टले यदि हामीलाई त्यो खालको चाहिँ एउटा फन्डको व्यवस्था गरिदिन सक्छ भने हामी आभारी हुने थियौँ। अनि त्यही कुरा सुनेर सपना भिलेज सोसियल इम्प्याक्टका अध्यक्ष आदरणीय दाजु ध्रुव गिरीज्यूले त्यस्ता दातृ निकायहरूसँग कुरा गर्नुभयो। हामीसँग चाहिँ कृषकहरू छन्, उनीहरू पैसा बचाउन पनि जान्छन्, त्यो पैसाबाट उत्पादन गर्न पनि जान्छन् र सही ढङ्गले त्यसको प्रयोग गर्न पनि जान्छन् र उनीहरूले पैसा पाएदेखि हामी मेहनत गर्थ्यौँ, हामी उद्यमी बन्थ्यौँ भनेका छन्, तिनलाई कसरी सहयोग गर्न सक्छौँ भनेर उहाँले फेमी फाउन्डेसन नेदरल्यान्ड्स अन्तर्गतको जेरो क्याप भन्ने एउटा अर्को चाहिँ भातृ संस्था छ, त्यसलाई अप्रोच गर्नुभयो। के गर्न सकिन्छ त, हामीले दिन सक्छौँ त भनेर उहाँले सोध्नुभयो। त्यसपछि निकै लामो बहस भयो। हामी तपाईँहरूलाई हुन्छ भन्यौँ, हामी गयौँ, उनीहरूसँग छलफल गऱ्यौँ, उनीहरूले एउटा कुरा भन्छन्, अर्को कुरा भन्छन्, गर्दै जाँदा निकै लामो बहस भइसकेपछि आज श्रावण 2 गतेको दिन हामी लगभग लगभग तपाईँहरूले भनेका कुराहरू, तपाईँहरूले मागे जति ऋण हामीले ल्याउन सकेका छैनौँ, नभए पनि प्रति समूह 10-10 लाखको दरले दिन मिल्ने गरी हामीले तपाईँहरूलाई दुइटै समूहको लागि पैसा जो गरेर ल्याएका छौँ। र एउटा कुरा यहाँहरूले एकदमै स्पष्टसँग बुझ्न जरुरी के छ भने यो सुरुवात हो। के नबुझिदिनु होला भने मौरीमा मलाई अलिकति तितो अनुभव छ, मैले स्थानीय सरकारसँग पनि धेरै गुनासो गरेको कुरा, कतिपय कृषकहरूले मौरी लिएर जानुभयो, 10 घार मौरी पनि किन्नु भएन, स्थानीय सरकारको अनुरोधमा ठिकै छ किन्छ भोलि भनेको भरमा हामीले स्थानीय सरकारको अनुरोधलाई नकार्न नसकेर हामीले मौरी दियौँ र ती कृषकहरूको व्यवस्थाको कारणले 30 घार मौरी डुब्यो। र हामीले स्थानीय सरकारसँग चिठी लेखेर पटक पटक पहल गरेर के भन्यौँ भने लौ न हजुर बिन्ती, त्यो कमसेकम स्थानीय सरकारसम्म त्यो घार फिर्ता आओस्, हामी कहाँ त आएन ठिकै छ, हामीलाई त चाहिएको पनि होइन, तर अर्को उद्यमी कृषकले त पाउनु पऱ्यो नि त, उसले घरमा लिएर गएर दाउरा बाल्ने भयो, त्यसमा एउटा घरको 10,000 रुपियाँ परेको छ, कमसेकम अर्को उद्यमी कृषकले पायो भने त्यसलाई त राम्रोसँग प्रयोग गर्छ नि त, लौ न हजुर भनेर यो पटक पटक निवेदनै पर्यो स्थानीय सरकारलाई। कालिका नगरपालिकाको मेयर साहबको कार्यालयमा 11मा 10मा दुवै वडामा मैले बकाइदा चिठी लेखेर पठाएँ, तर न ती कृषकहरूलाई कारवाही भयो, न ती कृषकहरूले आफूले उद्यम गरे। यो एकदमै दुःख लाग्दो कुरा हो। यदि तपाईँहरूले सोच्नु भएको छ यतिखेर सपना भिलेज सोसियल इम्प्याक्टले दिएको यो 10 लाख पनि त्यही 10 घार मौरी पचाए जस्तै हो, प्लिज तपाईँहरूको विकासको लागि, तपाईँहरूको उद्यमशीलताको लागि सपना भिलेज सोसियल ईम्प्याक्ट तपाईँसँग हो। यदि तपाईँहरूले त्यस्तो बदमासी फेरि गर्नुभयो, बेइमानी फेरि गर्नुभयो भने हामीले यहाँ यो म पढेर सुनाउँछु अहिले तपाईँहरूलाई। यहाँ वकिल साहबले रत्न कालिका नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष आदरणीय दाजु नर्जङ चेपाङ महेन्द्रज्यूलाई म अतिथिको रूपमा आसन गर्नको लागि अनुरोध गर्दछु। खै त ताली बजाउनु भएको। यो मैले तपाईँहरूलाई यो मैले अहिले पढेर पनि सुनाउँछु। यसमा यो वकिलले लेखिएको कागज हो। मैले तपाईँहरूलाई भनेको छु, तपाईँहरूको समितिको अध्यक्ष, कोषाध्यक्ष, सचिव र उपाध्यक्ष चारजनाको नागरिकता सहित चारजनाको सम्पत्ति बेचेर पनि त्यो पैसा जसरी नै असुल उपर गरिनेछ भन्ने कुरा यहाँ क्लियरली लेखेको छ। यो म आउनु पर्दैन, मैले वकिल पठाइदिने हो। मुद्दा तपाईँहरूलाई जिल्ला अदालतमा जान्छ, अदालतले तान्ने मुद्दा हो, यो मैले केही गर्नु पर्दैन। त्यस कारणले यो क्लियरली म तपाईँहरूलाई पढेर सुनाउँछु, यसमा के लेखिएको छ भनेर एकचोटि सरसर्ती। ऋण सम्झौता पत्र लिखितम चितवन जिल्ला रत्ननगर नगरपालिका वडा नम्बर 7 मालपुर स्थित सपना भिलेज सोसियल ईम्प्याक्ट दर्ता नम्बर 400/068 069 यसपछि प्रथम पक्ष भनिएको र चितवन जिल्ला कालिका वडा नम्बर 10 र 11 मा स्थित श्री सपना उद्यमी मौरी कृषक समूह दर्ता नम्बर 25/07879 को तर्फबाट सञ्चालक समितिका पदाधिकारीहरू दोस्रो पक्ष आगे प्रथम पक्षले सञ्चालन गरेको माइक्रो फाइनेन्स कार्यक्रम अन्तर्गत प्रथम पक्षले आय आर्जन गरी आत्मनिर्भर बन्नका लागि ऋण उपलब्ध गराउन छनौट भएको दोस्रो पक्षले गरेको ऋण माग प्रस्तावमा प्रथम पक्ष मन्जुर भई प्रचलित नेपाल कानुन बमोजिम निम्न बमोजिमका शर्तहरू पालना गर्ने गरी निम्न साक्षीहरूका रहबरमा चितवन जिल्ला रत्ननगर माफ गर्नुहोला, चितवन जिल्ला कालिका नगरपालिका वडा नम्बर 10 को प्रथम पक्ष द्वितीय पक्षको कार्यालयमा दुवै पक्षले मन्जुरीले सम्झौता पत्रमा सही छाप गरी एक एक प्रति लियौँ दियौँ भनेर यहाँ लेखेको। अब के के छ त यहाँ शर्तहरू? 1, प्रथम पक्षले सञ्चालन गरिआएको माइक्रो फाइनेन्स कार्यक्रम अन्तर्गत दोस्रो पक्षले समूहका सदस्यहरूको आय आर्जन वृद्धि गर्ने गरी आत्मनिर्भर बनाउने प्रयास गर्नका लागि, ऋण लिएर रक्सी खानलाई होइन, ऋण लिएर छोरीको बिहे गर्नलाई होइन, ऋण लिएर साउको ऋण तिर्नलाई होइन। क्लियरली के भनेको छ? आय आर्जन वृद्धि गरी आत्मनिर्भर बनाउनको लागि रु 10 लाख रुपियाँ, अक्षरमा 10 लाख रुपियाँ माग गर्ने गरी गरेको प्रस्तावमा प्रथम पक्ष सहमत भई दोस्रो पक्षलाई उपरोक्त 10 लाख ऋण उपलब्ध गराउने र उक्त ऋणको सामान रकम र किस्ता तपसिलमा प्रस्तुत नियम र समयअनुसार कायम गरी 15 किस्तामा चुक्ता गर्न गराउन दुवै पक्ष सहमत मन्जुर भई प्रस्तुत सम्झौता गरिएको छ। पहिलो किस्ता चाहिँ तपाईँहरूको 6 महिनापछि राखेको छौँ हामीले। 6 महिनापछि तपाईँको पहिलो किस्ता आजको मितिले माघ 2 गते आउँछ। माघ 2 गते पहिलो किस्ता तपाईँको ऋण 10 लाख हुन्छ। पहिलो किस्ताको ब्याज तपाईँको हामीले 6% ब्याज लगाएको छौँ, जम्मा तपाईँहरूलाई 30,000 तपाईँहरूको ब्याज हुन्छ र ऋण तपाईँहरूले 53,000 पहिलो महिनामा घटाउनुहुन्छ र पहिलो पटक 6 महिनापछि तपाईँहरूले 83,000 पैसा भुक्तान गर्नुपर्छ पहिलो पटक। त्यसपछि पहिलो पटक 6 महिनामा, त्यसपछि प्रत्येक 3-3 महिनामा तपाईँहरूको किस्ता राखेका छौँ हामीले। त्यसपछि चाहिँ प्रत्येक 3-3 महिनामा, 3-3 महिनामा हामीले त्यही 53,000को दरले पहिलो सुरुमा चाहिँ दुई तिन महिनामा, दुईवटा 3 महिनामा चाहिँ हामीले 53,000 पहिलो वर्षमा तपाईँहरूलाई 53,000 छ भने दोस्रो वर्षबाट चाहिँ तपाईँहरूलाई 70,000को दरले तपाईँहरूले ऋण फिर्ता गर्नुपर्ने छ। अनि ब्याज चाहिँ क्रमशः घट्दै जान्छ। पहिला तपाईँहरूले चाहिँ 30,000 तिर्नुहुन्छ भने दोस्रो किस्ताबाट अब तपाईँको ब्याज बिस्तारै घट्दै जान्छ र तपाईँहरूको किस्ता चाहिँ लगभग अन्तिम पटकसम्म पनि एउटै प्रकृतिको किस्ता छ। त्यो 70,000, 71,000, 70,000, 71,000को एउटै प्रकृतिको किस्ता छ। यो एक नम्बर कुरा भयो। यो अलिकति लामो छ, माफ गर्नु होला, मैले यहाँहरूको अलिक धेरै नै समय लिएँ। 2 नम्बर बुँदामा यस्तो लेखिएको छ, दोस्रो पक्षले प्रथम पक्ष समक्ष स्थानीय वडा कार्यालयको सिफारिस, पहिले भनिएको छ यो कुरा, समूह दर्ताको प्रमाणपत्र, माइनट, समूहका पदाधिकारीहरूको नागरिकताको प्रमाणपत्र लगायतका कागजात संलग्न गरी ऋण माग पत्र पेश गरेको आधारमा प्रथम पक्षले दोस्रो पक्षलाई आजको मितिका दिन झिक्न, भोलिको मितिका दिन झिक्न मिल्ने गरी ऋण रकम बापत कुमारी ब्याङ्क लिमिटेडको चेक नम्बर, अब यहाँ हाम्रो यसमा त्यो चेक नम्बर छ, त्यो चेक बुझाएको र दोस्रो पक्षले उक्त चेक बुझिलिएको छ। यो चेक बुझेपछि अहिले हस्ताक्षर गर्ने हो, अहिले हतार छैन, चेक बुझाएर हस्ताक्षर गर्नु होला। दोस्रो पक्षले लिएको ऋण आफ्नो समूहका सदस्यहरूको आवश्यकता र क्षमता हेरी समूहका सदस्यहरूलाई उपरोक्त ऋण बाँडफाँड गर्नेछ। तपाईँहरूले यसलाई ऋण दिनुहोस्, उसलाई ऋण दिनुहोस्, त्यो हामी भन्दैनौँ, त्यो तपाईँहरूको समूहले डिसाइड गर्ने कुरा, निर्णय गर्ने कुरा, त्यो हाम्रो कुरा भएन। दोस्रो पक्षले प्रकरण नम्बर 3 बमोजिम बाँडफाँड गरिएको ऋणको रकमको त्रैमासिक रूपमा नियमित किस्ता एवं वार्षिक 6% दरले हुन आउने ब्याज रकम समेत सम्बन्धित सदस्यहरूबाट उठाउँछ। तपाईँहरूले उठाउने त्यो हामीले उठाउने होइन। यसरी दोस्रो पक्षले उठाएको किस्ता रकम र ब्याजको समेत रकम दोस्रो पक्षले प्रथम पक्षलाई बुझाउने हो। तपाईँहरूले हामीलाई, तपाईँहरूको चाहिँ त्यो भाइटल पोस्टले हामीलाई बुझाउने हो, हामी त्यही घर घरै ऋण माग्न जाने होइन। दोस्रो पक्षले आफ्नो समूहका सदस्यहरूका बिचमा मासिक बचत कार्यक्रम सुरु गर्नेछ। अब तपाईँहरूले मासिक रूपमा बचत पनि गर्नुपर्छ। मासिक रूपमा हामी बचत गर्दैन, हामी समूहको सदस्य मात्रै हो, हामी त बचत गर्दैन, एकचोटि ऋण मात्रै तिर्ने भनेर हुँदैन। अब बचतको बानी पनि बसाल्नुपर्छ। यस कार्यक्रममा समूहका प्रत्येक सदस्यबाट कम्तीमा मासिक रूप 50 रुपियाँ मात्र नघट्ने गरी बचत जम्मा गरी बचत कोष खडा गर्नेछ। अब सक्नुहुन्छ भने त महिनाको 5,000 जम्मा गर्ने गर्नुहोस्, त्यो तपाईँहरूको कुरा हो। तर सक्नुहुन्न भने महिनाको 50 रुपियाँ चाहिँ कम्तीमा पनि बचत गर्ने बानीको विकास गर्न मात्रै खोजेको हो यो। अहिले 50 रुपियाँ महिनाको चाहिँ डिपोजिट गर्नै पर्छ, बचत गर्नै पर्छ। त्यसैगरी प्रथम पक्षले सहजकर्ता कर्मचारी खटाई दोस्रो पक्षलाई ऋण परिचालन गर्न, मासिक बचत कार्यक्रम सञ्चालन गर्न, ऋणको त्रैमासिक किस्ता एवं ब्याज सङ्कलन गर्नका लागि अन्य आयमूलक कार्यमा सिप एवं प्राविधिक सहयोग उपलब्ध गराउनेछ। हामी सपना भिलेजको तर्फबाट तपाईँलाई आवश्यक परेको खण्डमा सहयोग पनि गर्नेछौँ। त्यस्तै गरी दोस्रो पक्षले सम्झौता बमोजिम लिएको ऋण रकमको नियमित किस्ता एवं ब्याज प्रथम पक्षलाई बुझाउन नसकेमा दोस्रो पक्ष अर्थात् समूहको सञ्चालक पदाधिकारीहरू व्यक्तिगत तौरले उत्तरदायी हुनेछन्। मैले अघि नै भनिसकेँ। दोस्रो पक्षले प्रथम पक्षसँग यस सम्झौता बमोजिम लिएको ऋण रकमको कम्तीमा 3 किस्ता एवं ब्याज रकम प्रथम पक्षलाई नबुझाएमा वा ऋण रकम हिनामिना गरी सम्झौता बमोजिम तिर्न बुझाउन नसकेमा प्रथम पक्षले सपना भिलेज सोसल इम्प्याक्टले दोस्रो पक्ष एवं दोस्रो पक्षको सञ्चालक समितिको पदाधिकारीहरूको समेत व्यक्तिगत सम्पत्तिबाट प्रचलित कानुन बमोजिम ऋण असुल उपर गर्न सक्नेछ। क्लियर छ नि कुरा? बुझ्नु भएको छ नि सबैले?
यस सम्झौता मिति 2079 साल साउन महिनाको 2 गतेदेखि प्रारम्भ हुनेछ भने मिति 2083 साल साउन महिनाको मसान्तसम्म कायम रहनेछ भन्नाले यो 4 वर्षसम्म तपाईहरुलाई आनन्द भयो, 4 वर्ष ढुक्क। यस सम्झौतामा उल्लेखित हजुर 83 साउन मसान्त। यस सम्झौतामा उल्लेखित कुराहरू परिवर्तन गर्न परेमा दुवै पक्ष बीचको आपसी सहमतिमा परिवर्तन गर्न सकिन्छ। उपरोक्त शर्तहरू ठिक छन्, जसको पालना गर्न सहमत मन्जुर छौँ भने सही छाप गर्ने भनेर यहाँ तपाईँहरूको सही छाप गरिन्छ अनि यो चाहिँ हामी तपाईँहरूलाई हस्तान्तरण गर्छौँ। यसमा कसैलाई चित्त नबुझेको कुरा, सोध्न मन लागेको कुरा छ भने एकछिनपछि तपाईँहरूले सोध्न सक्नुहुन्छ। र यहाँहरू सबैलाई एउटा असल उद्यमी बन्नको लागि हौसला मिलोस्, प्रेरणा मिलोस् र सपना भिलेज सोसियल ईम्प्याक्ट सदैव तपाईँहरूसँगै हुनेछ। यही भन्दै यहाँहरूलाई पुनः यस कार्यक्रममा स्वागत गर्दै बिदा हुन्छु। हस्त नमस्कार।